भूराजनीतिक परिस्थिति जटिल बनेको बेला चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री केपी ओलीले चीनमा घुम्न जान नलागेको र फर्किँदा उपलब्धि सुनाउने बताएका थिए।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
ओलीले सुनाउने भनेका उपलब्धिमध्ये चासोको साथ हेरिएको विषय थियो बीआरआई। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई विश्वभर चर्चाको विषयमा रहन्छ। यही बीआरआईमा नेपालले पनि हस्ताक्षर गरेर कार्यान्वयनमा लैजाला भन्ने प्रश्नहरू थिए। तर यो चासो कल्पनामा सीमित भएको छ भने ओलीले विभिन्न ९ बुँदे सहमति भने गरेका छन्, जुन सहमतिमा भैँसीको तयारी मासु चीन निर्यातदेखि टोखा छहरे सुरुङ मार्ग समेटिएका छन्।
नेपाल चीन बीच भएका सहमति। टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 3. नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान। 4. प्रशोधित रागा भैँसीको मासु निर्यात सम्बन्धी प्रोटोकल। 5. विकास योजना सम्बन्धी समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र।
यी सम्झौताका बुँदाहरू हेर्दा ओलीको भ्रमण सफल र उपलब्धिमूलक बन्न सकेको भन्ने ठाउँ भने देखिन्न। नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चिनिया ऋणलाई अनुदानमा परिणत गर्न अपिल गर्ने भनिएको थियो, तर यो विषयमा समेत चीनले खास चासो नै नदेखाएको स्थिति छ। नेपालले चीन भ्रमणका लागि तय गरेका अधिकांश एजेन्डामा सहमति जुटेको छैन भने सहयोगका र सम्झौताका विषय समेत मोटो र सैद्धान्तिक जस्ता मात्रै देखिन्छन्। नेपालले तयार पारेका योजना चीनमा हराए। नेपालले चीन भ्रमणको बेला तयार पारेर लगेका अधिकांश विषय सम्झौताका अङ्ग बन्न सकेनन्। ओलीको भ्रमणको बेला नेपालले तयार पारेका प्रस्ताव के थिए त?
केरुङ काठमाडौँ सीमापार रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमानथाङका सडक र पुल, जिलोङ केरुङ रसुवागढी चिलेमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ हेटौँडा पोडवे, अमरगढी सिटी हल, नेपाल चीन औद्योगिक मित्र पार्क लगायतका योजना अघि बढाउने प्रयासमा नेपाल थियो।
बीआरआईको उल्झन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले साझा धारणा निर्माण गरेको भन्दै नयाँ युगको प्रारम्भ भएको नेताहरूले दावी गरेका थिए। यसको पछाडिको कारण थियो परराष्ट्र मन्त्री आर्जु राणा देउवाले चीनमा समकक्षी वाङ यीसँग भेटवार्ता गरेर फर्किएपछि हौसिएर चीन सकारात्मक बनेको जिकिर गरेकी थिइन्।
व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्रीले यस्तो जिकिर गर्दै गर्दा कंग्रेसले बीआरआईमा अनुदान बाहेक ऋण स्वीकार गर्दै नगर्ने अडान भने छोडेन।
भन्दा पनि हामी ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने हाम्रो हो, ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
एमओयु पनि म चाहिँ कङ्ग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु। हामी त्यसमा हाम्रो आपत्ति छैन, तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन।
कंग्रेसले निर्णय नै गरेर यस्तो जिकिर गर्न थालेपछि एमाले पनि सत्ता जोगाउन यही लयमा फर्कियो। तर अधिकांश कंग्रेस नेताहरूले ऋण भर्सेस अनुदानको विषय बनाएर गिजोल्न खोजिएको आरोप लगाए भने एमाले नेताहरूले पनि यही आरोप लगाएका थिए।
काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर यति चाहिँ हुन्छ यति चाहिँ हुँदैन भनेर एउटा बाटो तय गर्दै जान सक्यो भने भारतसँग सम्बन्धमा चीनसँगको, अमेरिकाको लगानी कसरी लिने, निजी क्षेत्रसँग कसरी लिने, देशभित्रको अर्थतन्त्र कसरी चलाउने, लोकतन्त्रलाई अझ पुष्ट कसरी बनाउने, देशको राजनीति कसरी अगाडि जाने, यी सबै विषयमा एउटा मोटो धारणा बनाउन सक्यो भने सायद त्यसले नेपालको राजनीतिलाई आउने दिनका लागि परिभाषित गर्छ।
वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बिआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बिआरआई एमओयुमा हस्ताक्षर गरे हो।
यसरी नेपालमा बीआरआईका बारेमा विभिन्न बहस चलेपछि बढेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हस्तक्षेप र अमेरिकी सहायता परियोजना एमसीसीको व्याख्यात्मक टिप्पणीका मस्यौदाकार समेत सहभागी बनेपछि चीन झस्किन पुग्यो। जसकारण चीनले बीआरआईको नामै उल्लेख नगरी नेपालका प्रधानमन्त्री ओलीलाई उपलब्धिका पोका फुटाउने अवसर दिन उचित ठानेन। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता नभए पनि दुई देशबीचको छलफललाई नै सकारात्मक ढंगले लिनुपर्ने विश्लेषक गोपाल खनालको बुझाइ छ।
भ्रमण सफल असफल हुने भनेको द्विपक्षीय सहमतिमै भर पर्छ। जब तपाईँ कुनै देशमा भ्रमण गर्न जानुहुन्छ भने अनि आतिथ्यता प्रदान गर्ने देशका पनि कुरा इस्यु हुन सक्छन्, मुद्दा हुन्छन्। त्यसै दुईवटा मुद्दाका बिचमा होइन विन विन सिचुएसन अथवा द्विपक्षीय हितका कुनै कुरामा सहमति भयो भने र हुने सामान्य त्यो ट्रेन्ड, त्यसो हुँदा चाहिँ हामीले त्यसलाई उपलब्धिको रूपमा हेर्नुपर्छ। अहिले भएका पनि कतिपय महत्त्वपूर्ण विषयहरू छन् जो बिआरआई अन्तर्गत हामीले अघि बढाउने भनेका परियोजना पनि भएको हुनाले मैले चाहिँ भ्रमणलाई, यो अवस्थाको भ्रमणलाई जुन खालको अप्ठ्यारोमा हामीले भ्रमण गर्यौँ त्यो अवस्थाको भ्रमणलाई सफलै भन्नुपर्छ भन्ने।
भ्रमणमा के भयो? प्रधानमन्त्री ओलीले चिनिया समकक्षी ली छ्याङ बीच ग्रेट हल अफ पिपलमा द्विपक्षीय भेटवार्तापछि आपसी सहकार्य सहमति पत्रमा हस्ताक्षर। तियानमेन स्क्वायरस्थित चिनिया जनक्रान्तिका शहीदका स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट। चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट। चिनिया राष्ट्रिय जनकङ्ग्रेस एनपीसीका अध्यक्ष चाओ लचीसँग भेटवार्ता। यसरी प्रधानमन्त्री ओलीले भ्रमणको दोस्रो दिन बेइजिङमा समय बिताएका छन् भने सबै भेटवार्तामा दुई देशको सम्बन्ध, आपसी सहयोग, समझदारीमा हस्ताक्षर लगायत विषयमा केन्द्रित भएको बताइएको छ। विदेश भ्रमण र नेपाल आउने क्रम। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेकै बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भारतको नयाँ दिल्ली भ्रमणमा छन्। मन्त्री भण्डारीले समकक्षी वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल बीच द्विपक्षीय हितका विषयमा भेटवार्ता गरेको बताइएको छ। भ्रमणको क्रममा नेपालको पारवहन तथा व्यापार सहजीकरणका विषयमा छलफल भएको र छिट्टै पारवहन सन्धि संशोधनका लागि सकारात्मक छलफल अघि बढेको दावी गरिएको छ भने यसै साता अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले यसै साता नेपालको औपचारिक भ्रमण गर्दैछन्। भ्रमणको क्रममा डोनाल्डले शीर्ष नेतासँग पर्यावरण संरक्षण, महिला सशक्तिकरण र दिगो विकासका साथै नेपाल अमेरिका सम्बन्धका विविध पक्षबारे युवा नेतासँग छलफल गर्ने कार्यक्रम रहेको भने पनि उनी पहिले श्रीलङ्का, त्यहाँबाट भारत र त्यसपछि नेपालको भ्रमणमा आउनेछन्। उनको दक्षिण एसिया भ्रमण नेपालबाट समापन हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।